म र मेरो हस्बेन्ड बिच केही ठाकटुक पऱ्यो भने हामी ठुल्ठुलो स्वरमा बोल्छौँ होइन, बोल्थ्यौँ। तर सारङ्ग गरिसकेपछि चाहिँ मैले त्यो कुरा एउटा जस्तो सिनेमाबाट तपाईँले केही न केही सिक्लानुहुन्छ, पाठ सिक्नुहुन्छ भन्छन् नि, त्यस्तै भयो मलाई पनि। अनि ए बच्चाको अगाडि चाहिँ झगडा गर्नुहुन्न रहेछ है उनीहरूलाई चाहिँ। अब जस्तो अहिले आव्यान 3.5 वर्षको छ होइन, अब बुढाबुढी बिच परिरहन्छ नि केही न केही कुरामा। अनि मेरो र मेरो हस्बेन्डको के पऱ्यो भने, मेरो श्रीमानको के पर्दाखेरि म चाहिँ बिस्तारै बोल बिस्तारै बोल भन्छु होइन, या ढोका लगाएर मात्र उसँग ठुल्ठुलो कुरा, किनभने मैले आव्यानको अगाडि गर्ने बित्तिकै उसको मुखै निन्याउरो हुन्छ क्या, कस्तो मलिन देख्छु कि मैले उसलाई, भनेको त्यो इम्प्याक्टै परेको त हो नि, उसले त के बुझ्छ र अहिले पनि 3-3.5 वर्षको बच्चाले होइन। तर त्यो एउटा सिक चाहिँ मैले घर लिएर गएको हो। पोजिटिभ मात्रै आउँछ मलाई कमेन्ट भनेर चाहिँ सोसियल मिडियामा बस्दै नबस्नुहोस्, त्यसले तपाईँलाई एकदमै हानि गर्छ, मेन्टली तपाईँलाई स्याटरै गर्छ होइन। किनभने यदि तपाईँ लिन सक्नुहुन्न भने नेगेटिभ भने तपाईँ सोसियल मिडियाको लागि होइन। म चाहिँ फेरि कमेन्ट सेक्सन नहेर्ने मान्छे परेँ धेरै, किनभने मलाई थाहा छ त्यहाँ सबै खालका कमेन्ट हुन्छन्, त्यहाँ मलाई राम्रो भन्नेका पनि जमात छ, तर त्यहाँ मलाई एकदमै नराम्रो भन्ने पनि जमात छ। अब मैले के लिने त त्यहाँबाट, त्यो चाहिँ ममा भर पर्ने कुरा हो। मैले पोजिटिभलाई लिएर अगाडि बढ्ने कि नेगेटिभलाई लिएर ला यो मान्छेले त मलाई यस्तो भन्यो, अब मैले भनौँ न मेरो लागि उहाँहरू अडियन्स होलान्, मेरो वेल विसर्स होलान् वा नन वेल विसर्स पनि होलान्, मलाई मन नपराउने मान्छेहरू पनि होलान्, ए यसको त मलाई अनुहारै हेर्न मन लाग्दैन भन्ने मान्छे पनि होलान् होइन। विथ अल ड्यु रेस्पेक्ट उहाँहरूलाई होइन, त्यो 4 मिनट 2 मिनट दिएर मेरो लागि लेख्नु नै पनि त उहाँहरूले मलाई भ्याल्यु नै दिएको हो। डिभोर्स रेट त लास्ट 5 इयर्समा 33%ले बढ्यो नेपालमा, त्यसमा कति पर्सेन्ट हुनुहुन्छ होला त फिल्म इन्डस्ट्री म्युजिक इन्डस्ट्रीको? Not even one भन्छु म त। अझै मान्छेले सहरमा धेरै डिभोर्स भन्छन्, गाउँमा हेर्नुहोस् न है, गाउँघरमा अलिकति रुरल एरियामा पनि अहिले त अब सम्बन्ध विच्छेद, एकअर्कासँग खुसी नहुने, छुट्टिने, साइनै गरेर सम्बन्ध विच्छेद नभए तापनि त्यस्तो त धेरै सुनिन्छ नि त। अब त्यही हो, तपाईँहरूले कभर गरिदिनुहुन्छ हाम्रो न्युज, त्यही भएर जनतासम्म पुग्छ होइन। अब भनौँ न मेरो यो इन्टरभ्यू अब कतिवटा मिडियाबाट बाहिर आउँछ होइन, मैले के बोलेँ भन्ने कुरामा चासो हुन्छ, मैले अलिकति पनि कन्ट्रोभर्सियल के बोलिदिएँ भने यही फायर हुन्छ होइन। सो त्यो कारणले गर्दाखेरि हाम्रो इन्डस्ट्रीमा धेरै मान्छेको चासो भएर नै सायद देखिन्छ, ए हिरोइनहरू त अझै हिरोइनहरू नै भन्नुहुन्छ। अहिले भर्खरै मात्रै एकजना गायिका नाम नलिउँ, उहाँको सम्बन्ध विच्छेद गर्नु, उहाँको मात्रै नाम आयो, उहाँको हस्बेन्डको नाम पनि याद छैन मलाई होइन। केटीहरूलाई अलिक ग्ल्यामराइज गरिदिने। सो त्यो चाहिँ अब हुन चाहिँ एकदमै दुःखद कुरा हो, एउटा वैवाहिक सम्बन्ध लाइक हामीले वर्क गर्न नसक्नु वा टिकाउन नसक्नु। तर अब त्यही हो, यदि मान्छेलाई मर्नुभन्दा अगाडि बढ्नु सजिलो लाग्छ र खुसी लाग्छ र त्यसले तपाईँलाई मानसिक रूपमा भनौँ न पिस दिन्छ भने चाहिँ त्यही नै गर्नुहोस् भन्छु म चाहिँ। सम्बन्ध विच्छेद भन्ने चिजले कति असर पारिरहेछ फिमेलहरूलाई स्पेसली होइन। र त्यस्तो फिमेलहरू जो खासमा धेरै काम पनि गर्नुहुन्न, बाहिर गएर घरैमा बस्नुहुन्छ र यो एउटा एक किसिमको मानसिक के भन्छ यसलाई अब टर्चर जस्तोबाट गुज्रिरहनु भएको छ होइन।